हेलो साथीहरू, दर्शक नमस्ते, लसो फ्याफुल्ला ढोक दिया सबैजनालाई। आज पनि चट्टपारामा म आफ्नै कुनाको जक्सन रम्बलघारीतिर आइसकेको छु साथीहरू। आज पनि छोटो मिठो एउटा छोटो मिठो भिडियो बनाउँदैछु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँछु भन्दाखेरि तपाईँहरू धेरैजना साथीहरूले रोमानिया आउनु पर्यो, रोमानियामा के छ कस्तो छ, रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो भन्ने कुराहरू सोधिरहेको भएर चाहिँ आज छोटो मिठो यो भिडियोमा कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू चाहिँ तपाईँहरूले थाहा हुनेछ है त। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो छोटो मिठो रिक्वेस्ट पनि छ तपाईँहरूलाई होइन। तपाईँहरू जतिजना मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, प्लिज सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू मेरो च्यानलमा अपलोड गर्ने बित्तिकै तपाईँहरूले सुरुमै मेरो भिडियो प्ले गरेर हेर्न सक्नुहुनेछ। किनकि तपाईँहरूकोमा सुरुमै नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सुरुमै हेर्न पाइन्छ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आज पनि चट्ट लाएर म आफ्नो कुनाको जक्सनतिर आएर छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। हिजो अस्तितिर चाहिँ त्यहाँ डाँडातिर गएर भिडियो बनाएको, लास्टै साउन्डमा समस्या आएछ। त्यो भिडियो चाहिँ साथीहरूले कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो भन्ने कुरा चाहिँ अब मलाई थाहा भएन। पक्कै पनि जतिजनाले हेर्नुभयो, केही कुराहरू त्यहाँ त्यो भिडियोबाट पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु। त्यही छ साथीहरू, मेरो चाहिँ माइक पनि थियो हुन चाहिँ होइन, त्यो माइकले पनि काम नगर्नेसम्मको हावा आउँछ क्या। हुन त अब सस्तो मस्तो माइक हो होइन, लगभग 30,000 जतिको माइकले पनि काम नगर्दो रहेछ। यो रोमानियाको ब्ल्याक सीको हावालाई चाहिँ नेपालको माइकले कभर गर्न नसक्दो रहेछ। त्यही भएर चाहिँ म त्यतातिर डाँडामा नगइकन म यतातिर मेरो कुनाकै जक्सनतिर आएर भिडियो बनाउँछु। किनकि यतातिर आयो भने त साउन्डमा पनि समस्या आएन, तपाईँहरूलाई पनि भिडियो हेर्न पनि मजा आयो, साउन्ड क्वालिटीमा राम्रो आयो भने तपाईँहरूले पनि राम्रोसँग बुझ्न पाइयो नि त होइन। त्यही भएर चाहिँ आज मेरो कुनाको जक्सनमा आएको छु। आज रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो, अनि रोमानियामा के कति कमाइहरू हुन्छ भन्ने कुराहरू पनि सबै कुरा यो भिडियोमा भन्ने छु है त। त्यही छ साथीहरू, तपाईँहरूले मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको छ, रोमानिया आउनु पर्यो, कसरी आउने, आउँदा राम्रो कि नआउँदा राम्रो भनेर सोधिराख्नु भएको छ। म नआउँदा भन्दै भन्दिनँ होइन, किनकि मैले नआउनु रोमानियामा भन्यो भने म आफै रोमानियामा बसिरहेको छु। कति साथीहरूले त फेरि गाली पनि गर्न थाल्छ नि त, आफू चाहिँ रोमानिया बस्ने, आफू चाहिँ रोमानिया गएर कमाउने, हामीलाई चाहिँ नआऊ भन्ने भन्ने सोच पनि हुन्छ। ठ्याक्कै नआऊ भन्ने बित्तिकै कुनैको सेन्स पनि त्यो गइहाल्छ क्या। हो, त्यही भएर नआऊ चाहिँ म भन्दै भन्दिनँ, आउनु होला साथीहरू है। तर तपाईँहरू एकदम राम्रो, एकदम विश्वासिलो म्यान पावरबाट जानु होला, विश्वासिलो म्यान पावरमा जानु होला, अनि मात्रै एप्लाई गर्नु होला। नत्र जुन पाए त्यही म्यान पावरबाट, जस्तो पाए त्यही डिमान्डमा होइन, जुन पाए त्यही कम्पनीमा एप्लाई गर्नुभयो भने तपाईँहरूले यहाँ आइसकेपछि फेरि नराम्रोसँग दुःख भोग्नुपर्ने हुन्छ। अनि अब यहाँ रोमानिया आइसकेपछि तपाईँहरूले केही गरी एप्लाई गर्ला, रोमानिया आउला होइन। रोमानिया आइसकेपछि कमाइ चाहिँ कति हुन्छ त भन्ने कुरो हो। अब रोमानियामा तपाईँको सुरु सुरुमा कमाइ भनेको तपाईँको 70देखि 80 हजार हो। नर्मली स्यालेरी 70,000देखि 80,000 हो होइन। यदि तपाईँहरू सुरुमै नेपालदेखि रोमानिया आउने बित्तिकै राम्रै कम्पनीमा पऱ्यो भने चाहिँ फेरि 1 लाखसम्म चाहिँ कमाउन सक्छ है। मैले सबै कम्पनीमा त्यस्तै हुन्छ भन्न खोजेको त होइन। यदि अब थर्ड क्लासको कम्पनीमै पऱ्यो भने पनि तपाईँहरूले नर्मली बेसिक स्यालेरी भनेको नेपालको 70देखि 80 हजार त कमाउन सकिहाल्छ। यदि आउने बित्तिकै राम्रो कम्पनीमा पऱ्यो भने चाहिँ नर्मली 1 लाखसम्म कमाउन सक्नुहुन्छ। अनि यहाँ रोमानियामा भनेको खाना, बस्न, सुत्न, मुत्न सबै कम्पनीले दिएको हुन्छ। हाम्रो स्यालेरी भनेको चोखै बस्छ यहाँ रोमानियामा चाहिँ अहिलेसम्म चाहिँ होइन। यो रोमानिया पनि अब सेन्जेन भएको लगभग 1-1.5 वर्ष, 2 वर्ष हुन लागिसक्यो होइन। अरू युरोप कन्ट्रीमा जस्तो, अरू सेन्जेन कन्ट्रीमा जस्तो खाना, बस्न सबै रुम भाडा आफ्नै त गरेको छैन, सबै अहिलेसम्म कम्पनीले बेहोरिरहेछ। केही गरी पछि गएर रुल्स चेन्ज भयो भने चाहिँ सबै फेरि आफैले बेहोर्नु पर्ने हुन्छ। खाना, बस्न, रुम भाडा, बत्तीको बिल, पानीको बिल सबै आफैले बेहोर्नु पर्ने हुन्छ। तर अहिलेसम्म चाहिँ त्यो रुल्स लागू भएको छैन, सबै कम्पनीले बेहोरिरहेछ, आनन्द छ, ढुक्क छ साथीहरू। तपाईँहरू त्यस्तो तरिकाले आउन सक्नुहुन्छ। अनि रह्यो अब रोमानिया आउँदा लागत चाहिँ कति लाग्छ भन्ने कुरो होइन। लागत भन्ने कुरो तपाईँहरूले म्यान पावरमा होइन आफैले डिल गर्ने हो, कतिसम्ममा चाहिँ आउने हो। म्यान पावरले त तपाईँको 8-9 लाख, 10 लाख रुपियाँ भन्न सक्छ होइन। त्यसमा चाहिँ तपाईँले आफूले कति घटाउन सक्छ त्यही हिसाबले डिल गरेर आउने हो।
अनि तपाईँहरूले नर्मली 7 लाख रुपियाँ, 8 लाख रुपियाँ तिरेर आए पनि होइन, तपाईँहरूले यहाँ आइसकेपछि महिनामा 80,000 मात्रै कमाए पनि तपाईँहरूले 8 लाख रुपियाँ तिर्नलाई कति महिना लाग्ने रहेछ त, त्यो आफै कन्भर्ट गर्नु होला। मैले भन्नुभन्दा पनि आफै कन्भर्ट गर्नु होला। मैले त सिधै भन्छु कि तपाईँहरू रोमानिया आइसकेपछि 1 वर्षदेखि 1.5 वर्ष, 1.5 वर्षदेखि 2 वर्षसम्म चाहिँ तपाईँहरूले 1 रुपियाँ पैसा चाहिँ जम्मा गर्न सक्नुहुन्न। किनकि 1देखि 1.5 वर्ष, 1.5 वर्षदेखि 2 वर्षसम्म चाहिँ आफू आएको जुन ऋण गरेर आएको थियो नि लोन हो, त्यही लोन तिर्न, त्यही ऋण तिर्न आफू आउँदा लगानी गरेर आएको पैसा तिर्दै ठिक हुन्छ। तर कुनैको त फेरि आफ्नै होला होइन, आफ्नै लगानी गरेर आएको मान्छेहरूको त तिर्नु परेन, ढुक्कै हुन्छ। यदि ऋण काटेर लोन लिएर ऋण प्लस ब्याज तिर्नु पऱ्यो भने चाहिँ त्यही हो, 1.5 वर्षदेखि 2 वर्षसम्म चाहिँ ढुक्कसँग ऋण तिर्नु पर्यो। अनि तपाईँहरू रोमानिया आउने सोचमा प्लानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले म चाहिँ 2 वर्ष 3 वर्ष रोमानिया बस्छु, रोमानिया 2-3 वर्ष बसेर फर्किन्छु, आफ्नै नेपालमा बस्छु भन्ने सोच छ भने चाहिँ रोमानियाको लागि प्लानै नगरे हुन्छ। सिधै भन्नुपर्दा तपाईँको 2 वर्षदेखि 3 वर्षसम्ममा तपाईँहरूले 1 रुपियाँ पनि पैसा जम्मा गर्नु सक्नुहुन्न। तर आफ्नै लगानीले आएको भए चाहिँ ठिकै हो, जम्मा हुन्छ। यदि ऋण काटेर ब्याज तिरेर आएको छ भने चाहिँ तपाईँहरूले 1-2 वर्षमा त तपाईँहरूले 1 रुपियाँ पनि जम्मा गर्न सक्नुहुन्छ। अनि 3 वर्षमै नेपाल फर्केर गयो भने त जम्मा 1 सालको कमाइ त कति नै हुन्छ र होइन। अनि लास्टमा फर्केर गइसकेपछि 2-3 हप्ता साथीहरूसँग घुम्दा, यताउति साथीहरूसँग खाँदा घुम्दा मोज गर्दा त्यतिकै सकिहाल्छ त्यो पैसा हो। त्यही भएर चाहिँ तपाईँहरू रोमानिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ कम्तीमा पनि म 5-6 वर्ष चाहिँ रोमानिया बस्छु बस्छु, जस्तो भए पनि दुःख गर्छु, जस्तो काम पनि गर्छु, जस्तो दुःख पनि गर्छु, जे समस्या आइपर्छ त्यो भोग्न तयार छु भन्ने सोच छ भने चाहिँ आउनु होला। त्यही 2-3 वर्ष मात्रै बस्छु भन्ने सोच भयो भने चाहिँ नआउँदा हुन्छ। मैले मेरो सल्लाह सुझाव त्यही हो। नआउनुमा आइसकेपछि म जस्तै म लगभग अहिले 7 वर्ष लागिसक्यो होइन। 7 वर्ष म आफ्नै पारामा रम्बलघारी कुद्दै हिँडिरहेको छु आफ्नै तरिकाले होइन। मैले अहिलेसम्म केही गर्न सकेको छैन साथीहरू। मलाई हेरेरै चित्त बुझाउन सक्नुहुन्छ तपाईँहरूले होइन। म अब यत्रो वर्ष भइसक्यो भनौँ न, रोमानिया आएको 7 वर्ष भयो भन्ने नाम मात्रै हो, अहिलेसम्म केही गर्न सकेको छैन। हो, त्यही भएर चाहिँ तपाईँहरू पनि त्यहाँ गइसकेपछि चाहिँ म पनि जसरी भए पनि बस्छु, जसरी भए पनि दुःख गर्छु, जसरी भए पनि कमाउँछु भन्ने सोचले चाहिँ आउनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू मेरो सल्लाह सुझाव। तपाईँहरू जतिजना आउने सोचमा प्लानमा हुनुहुन्छ सिधै मेन पावरहरू भिजिट गर्नु होला। एउटै मेन पावर मात्र नजानु होला, धेरैवटा मेन पावर हुन्छ नेपालमा, हरेक मेन पावर भिजिट गर्नु होला होइन। जुन अफिसबाट, जुन मेन पावरबाट तपाईँहरूलाई राम्रो डिमान्ड छ, राम्रो कम्पनी छ, अलिकति सस्तोमा पठाइन्छ, त्यो मेन पावरबाट एप्लाई गरेर चाहिँ आउनु होला। अनि सकेसम्म कम पैसा तिरेर आउनु होला भन्न चाहन्छु। अनि सकेसम्म राम्रो कम्पनीमा आउनु होला। अनि तपाईँहरू जुन मेन पावरबाट एप्लाई गर्नुहुन्छ सिधै सोध्नु कि हाम्रो कुन कम्पनी हो, कति स्यालेरी पाइन्छ, कति बेसिक स्यालेरी, अनि त्यो कम्पनीमा कति घन्टा ड्युटी हुन्छ, अनि हामीले पाउने फेसिलिटीहरू के हो, अनि रोमानिया गइसकेपछि टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ, यति कुराहरू चाहिँ क्लियरली सोधेर आउनु होला साथीहरू। त्यही छ साथीहरू, मेरो अर्को भनाइ भनेको तपाईँहरूलाई केही पनि छैन। मैले जे भनेको त्यो कुराहरू चाहिँ एकदम ध्यान दिएर एप्लाई गर्ने बेलामा अफिसमा राखेर आउनु होला। अनि एप्लाई गर्ने बेलामा चाहिँ हाम्रो कतिसम्म, कति महिनासम्ममा चाहिँ भिसा लाग्छ, वर्क पर्मिट आउँछ भन्ने कुराहरू पनि त्यो कुरा सबै राख्नु होला। मैले हरेक भिडियोहरू बनाएर तपाईँहरूको एउटा एउटा कमेन्टको भिडियो बनाएर अपलोड गरिरहेको छु। तपाईँहरूले मेरो भिडियोहरू हेर्नु भएको छ भने चाहिँ पक्कै पनि तपाईँहरूले धेरै कुराहरू थाहा पाउनुहुन्छ रोमानियाको बारेमा होइन। यहाँ के काम पाउँछ, कसरी काम पाउँछ, कामहरू कसरी चेन्ज गर्ने, अनि रोमानियाको रुल्सहरू के छ, कस्तो छ, सबै हरेक कुरा तपाईँहरूको कमेन्टको एक एक कमेन्टको एक एक भिडियोहरू बनाएर मैले अपलोड गरेको छु। त्यही छ साथीहरू, जतिजना आउने सोचमा प्लानमा हुनुहुन्छ त्यही भिडियोहरू हेर्दै गर्नुहोला अनि मात्रै एप्लाई गर्नुहोला। आज त झन् मैले सबै कुरा भनिदिइहालेँ क्लियरली। तपाईँहरू जतिजना आउने सोचमा हुनुहुन्छ, मैले आज अहिले जे भने त्यही कुराहरूलाई चाहिँ ध्यान दिएर फलो गरेर चाहिँ त्यो कुराहरू अफिसमा राखेर आउनुहोला साथीहरू। त्यही छ, आजको लागि पनि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा। अनि मैले अघि नै भनिसकेको छु, डब्लुएल लामा च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्तै यस्तै भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै त्यो।
क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि जतिजना WL लामा फ्यामिलीहरू हुनुहुन्छ, जोडिसक्नु भएको छ, भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईँहरूको आफन्त कोही रोमानियामा आउने सोचमा, प्लानमा हुनुहुन्छ भने चाहिँ उहाँहरूसम्म पनि यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। आजको लागि यति भन्दै छुटिन चाहन्छु। अझै केही मैले भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूको कमेन्टकै आधारमा भिडियोहरू आउँछ है त। Bye bye.